अमेरिकामा बेरोजगारी दर बढेको छ। त्यहाँको श्रम विभागलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएअनुसार अमेरिकाले गत अगस्टको तुलनामा 1,19,000 रोजगारी थपे पनि अघिल्लो वर्षको सेप्टेम्बरमा रहेको बेरोजगारी दर 4.3%बाट बढेर 4.4% पुगेको हो। अगस्टको संशोधित तथ्याङ्कले रोजगारीको स्थिति अनुमान गरिएको भन्दा निराशाजनक रहेको देखाएको थियो। अमेरिकामा यो महिना 22,000 थपिनुपर्ने अनुमान गरिएकोमा थप 4,000 रोजगारी गुमेको देखिएको छ। अमेरिकामा 43 दिनको सरकारी बन्द अर्थात् सटडाउनका कारण रोजगारी दरमा कमी आएको हो। सङ्घीय कामदारहरूको सामूहिक बर्खास्ती र राष्ट्रपति डोनाल्ड ट्रम्पको आयातमा धेरै कर लगाउने नीतिका कारण देखिएको व्यावसायिक उथलपुथलका बीच रोजगार बजार कमजोर भइरहेको छ। केन्द्रीय ब्याङ्कले मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने प्रयास गरिरहेको छ, तर कमजोर रोजगार बजारले फेडलाई अर्थतन्त्रलाई बढावा दिन थप दर कटौतीतर्फ धकेल्न सक्छ। सेप्टेम्बरमा यातायात र भण्डारणका साथै सङ्घीय सरकार मातहतका निकायमा रोजगारी घटेको छ। यद्यपि स्वास्थ्य सेवा जस्ता क्षेत्रहरूमा सामान्य लाभ देखिएको छ। अर्थशास्त्रीहरूको सर्वेक्षणले रोजगार संख्या 50,000ले बढ्ने अपेक्षा गरेको थियो। सरकारी बन्दले मुद्रास्फीतिदेखि खुद्रा बिक्रीसम्मका विभिन्न आधिकारिक तथ्याङ्कहरूलाई गणना गर्नबाट रोकेका कारण रोजगारीको दरमा सामान्य कमी देखिए पनि समग्र बजारमा सकारात्मक भाव पैदा गर्ने अनुमान अर्थशास्त्रीहरूले गरेका थिए। सरकारी बन्दले केही सर्वेक्षण डाटाको सङ्ग्रहमा पनि असर परेको श्रम मन्त्रालयले जनाएको छ।